जय मसीह सबैजनालाई। आजको बिहानी परमेश्वरको जिउँदो र शक्तिशाली वचनको सेवकाईमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले पवित्रताको निम्ति परमेश्वरको प्रावधान का सात पक्षहरूको विषयमा म तपाईँहरूको माझमा कुरा गर्न गइरहेको छु। परमेश्वरले तपाईँ र मलाई पवित्र चाहनुहुन्छ, किनकि परमेश्वर पवित्र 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 हुनुहुन्छ भनेर हामी यशैया 6 पुस्तकमा हामी हेर्न सक्दछौँ। त्यही कारणले हामीलाई चाहिँ परमेश्वरले सातवटा पक्षहरू दिनुभएको छ ताकि हामी कसरी पवित्र हुन सक्दछौँ त। पहिलो नम्बरको पक्ष छ येशू ख्रीष्ट। येशू ख्रीष्ट हैन, हामीले रोमी 8:32 हामी पाउँदछौँ, जसले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भनेर यहाँ लेखिएको छ। पवित्रता तपाईँ र मेरो हुनको लागि परमेश्वरले चाहिँ के गर्नुभएको छ? हामी पापको दलदलमा थियौँ, हामी पापबाट हामी माथि उठ्न सकेका थिएनौँ, हामी एउटा हिलोको दलदलमा हामी तपाईँ र म बसेको थियौँ र हामी आफै चाहिँ जति हामीले आफ्नो कपालमा समाएर यदि दलदलमा छौँ, हामी जति नै हामी कोसिस गरे पनि त्यो दलदलमा हामी डुब्दै डुब्दै जान्दछौँ है। तर जब कसैले तपाईँ र मलाई एकदमै माथिबाट चाहिँ निकालो उचालो भने चाहिँ हामी निक्लिन सक्दछौँ। येशू ख्रीष्ट त्यसरी नै आउनुभयो। परमेश्वरले आफ्नो पुत्रलाई बाँकी राख्नु भएन, उहाँ आफै आउनु भएर उहाँले के गर्नुभएको छ? तपाईँ र मलाई उहाँले बचाउनु भएको छ, त्यो दलदलबाट उहाँले निकाल्नु भएको छ। त्यही कारणले परमेश्वरको यो एउटा महत्त्वपूर्ण प्रावधान चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो लागि। पवित्रतामा हामी जानको लागि येशू ख्रीष्ट हुनुहुन्छ। दोस्रो नम्बरमा क्रुस हैन, क्रुसको हिब्रू 10:14 हामी हेऱ्यौँ भने, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याउँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ हैन। एउटै बलिदान, त्यो चाहिँ कस्तो बलिदान भन्दाखेरि क्रुसको बलिदान। त्यो क्रुस चाहिँ एउटा पवित्र, हामी परमेश्वरले पवित्र हामीलाई तुल्याउनको लागि एउटा राख्नु भएको क्रुस हैन। तपाईँ र म यदि ख्रीष्ट येशूलाई हामीले पायौँ अनि त्यो क्रुसको चरणमा हामी गयौँ भने चाहिँ के हुन्छौँ? हामी पवित्र हुँदछौँ। त्यो क्रुस चाहिँ के त संसारभरि रहेका पापीहरूलाई उठाउनको लागि, बचाउनको लागि त्यो क्रुसले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको कुराहरू हामी त पाउँदछौँ होइन। तेस्रो नम्बरमा पवित्र आत्मा। पवित्र आत्माको कुरा पनि हामी जहिले पनि गरिरहेका हुँदछौँ। पवित्र आत्मा चाहिँ एकदम असल हाम्रो सल्लाहकार हुनुहुँदछ। हामी के गर्नुपर्छ, हामी के गर्नु पर्दैन, हामीलाई असल सल्लाहकार दिने पवित्र आत्मा हुनुहुँदछ होइन। पहिलो कोरिन्थी 6:11 लेखेको छ, तर तिमीहरू धोयौ पवित्र पारियौ प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा धार्मिक ठहरियौ भनेर यहाँ लेखिएको छ नि त होइन। अनि पवित्र आत्माबाट हामी चाहिँ के त एउटा धर्मी ठहरिएका व्यक्तिहरू हौँ होइन। तपाईँहरू मलाई थाहा हुँदैन थियो पवित्र आत्मा हामीले पाएको छैनौँ भने चाहिँ पवित्र आत्मा पाउनु भनेको चाहिँ के हो भन्दाखेरि पुरानो जीवन हामीले कस्तो हामीले बिताइराखेका छौँ त्यस्तो कुरा होइन, तर पुरानो कुरा बिर्सिएर नयाँ कुरा, नयाँ ताजापनमा हामी आउनु चाहिँ पवित्र आत्मा हामीमा हुनु हो। पहिले हामी खराब काम गर्थ्यौँ, अहिले त्यो छोडेर हामी असल काम गरिरहेको छौँ। यो चाहिँ पवित्र आत्माको एउटा असल एउटा वासस्थान हो होइन। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुराहरू हामी कोरिन्थीको पुस्तकमै हामी पाउने गर्दछौँ। चौथो नम्बरको अत्यन्तै महत्त्वपूर्ण यहाँनिर चौथो नम्बरमा चाहिँ छ येशूको रगत हैन। येशूको रगतले चाहिँ हामीलाई शुद्ध पार्दछ हैन। येशूको रगतले चाहिँ हामीलाई साँच्ची नै शुद्ध पार्दछ। हिब्रू 13:12 लेखिएको छ, यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र बनाउन ढोका बाहिर कष्ट भोग्नुभयो हैन। यो कुरा एकदम महत्त्वपूर्ण छ कि येशू ख्रीष्टको रगतले चाहिँ तपाईँ र मलाई धुनुभएको थियो, धुनुभएको छ।
पुरानो नियममा चाहिँ इजरायलीहरूले के गर्थे भन्दाखेरि उनीहरूले चाहिँ वर्षभरि चाहिँ पाप गरेको कुराहरू चाहिँ एउटा असल एउटा थुमा मार्थे अनि एउटा एक मुठी रगत चाहिँ लगेर एउटा बाल्टीमा खनाउनु पर्थ्यो। अनि सबै इजरायलीहरूले त्यसो गर्थे। अनि एउटा कहिले पनि पाप नगरेको त्यो पुजारीले चाहिँ के गर्थ्यो, त्यो पवित्र स्थानमा लगेर त्यो रगतलाई चाहिँ घोप्ट्याउँथ्यो। त्यो अनि त्यो जब घोप्ट्याइन्थ्यो अनि घोप्ट्याइदिइसके पछाडि चाहिँ पुजारी फर्केर बाहिर निस्कियो भने चाहिँ एक वर्षको लागि चाहिँ त्यो इजरायलीहरूको पाप चाहिँ ढाकिन्थ्यो, हैन। तर येशू ख्रीष्टको बलिदानबाट चाहिँ आज हामीले चाहिँ त्यो पाप ढाक्ने होइन, तर उहाँको रगतद्वारा हामी चाहिँ के भएका छौँ, हामी सदाको लागि पाप चाहिँ धोइएका व्यक्तिहरू हौँ। अनि यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि पाँचौँ नम्बरमा चाहिँ परमेश्वरको वचन। यदि हामी पवित्रतामा हामी बढिरहेका छौँ, परमेश्वरले चाहिँ के कुरा हामीलाई पवित्र हुनको लागि अर्को कुरा के राखिदिनु भएको छ भन्दाखेरि पवित्र हुनको लागि अर्को महत्त्वपूर्ण परमेश्वरको वचन चाहिँ हामीलाई राखिदिनु भएको कुरा हामी थाहा पाउँदछौँ। यूहन्ना 17:15 र 16 हामीले हेऱ्यौँ भने त्यहाँ महत्त्वपूर्ण कुराले लेखिएको छ, तपाईँले तिनीहरूलाई संसारबाट लैजानुभयो भने म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्, दुष्टबाट सुरक्षित राखिदिनुहोस् भनेर यहाँ यूहन्नाको सुसमाचार यूहन्नाको पुस्तकमा हामी लेख्दछौँ। अनि यस्तो धेरै वचनहरू हामी पाउँदछौँ कि परमेश्वरको वचनले चाहिँ के गर्दछ त, हामीलाई प्रतिदिन ताजापन, प्रतिदिन शुद्धतामा, प्रतिदिन पवित्रतामा हामीलाई हुर्काउँदै बढाउँदै परमेश्वरको वचनले हामीलाई लाउँदछ, होइन। अगाडिबाट नै मैले परमेश्वरको वचन चाहिँ के त मैले तिमीहरूलाई हालिदिइसकेको छु र तिमीहरू शुद्ध भइसकेको छौ। परमेश्वरको वचनले चाहिँ के गर्दछ त, हामीलाई शुद्ध बनाउँदछ भन्ने एउटा महत्त्वपूर्ण अर्को पक्ष छ। अनि हामी धेरै ठाउँमा हामी परमेश्वरको वचनले शुद्ध गरेका कुराहरू हामी थाहा पाउँदछौँ, होइन। उहाँको वचन चाहिँ के त क्रियाशील, जीवित र क्रियाशील, त्यसले काम गरिराख्दछ, होइन। अनि यो कुरा पनि हामी थाहा पाउँदछौँ। त्यही कारणले उहाँको वचनले चाहिँ हामी जहिले पनि हामी पवित्रतर्फ हामी अगाडि बढिरहेका छौँ, होइन। अनि अर्को नम्बरको 6 नम्बरमा चाहिँ हाम्रो विश्वास पवित्रतातर्फ हामी बढ्दैछौँ। परमेश्वरले के प्रावधान हामीमा राख्नु भएको छ भन्दा 6 नम्बरमा चाहिँ छ हाम्रो विश्वास। हाम्रो विश्वास एकदमै धेरै धेरै हामीलाई आवश्यकता पर्दछ, होइन। दोस्रो थेसलोनिकी 2:13 हामी पढ्दछौँ, सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिनीहरूलाई चुन्नुभयो भनेर यहाँ लेखिएको छ। सुरुदेखि नै पवित्र आत्माको निम्ति पवित्र आत्माले पवित्र तुल्याउने कामहरूमा सत्यतामाथिको विश्वासमा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। हाम्रो विश्वास यहाँ महत्त्वपूर्ण छ। हाम्रो विश्वास भएन भने चाहिँ हामी पवित्रतातर्फ हामी बढ्न सक्दैन। तर जब जब हाम्रो विश्वासलाई हामी दह्रो बनाउँदछौँ, विश्वासको नापको विषयमा धेरैचोटि कुराकानी गरिएको छ नि त, होइन। विश्वास छ भने चाहिँ पहाडलाई समुद्रमा खस भनौँ भने त्यसले खस्न छ। तर हाम्रो विश्वास चाहिँ महत्त्वपूर्ण। हामी पवित्रतर्फ हामी बढ्नको लागि हाम्रो विश्वास परमेश्वरको वचनले हामीलाई पवित्र तुल्याउँछ भन्ने कुराहरू जहिले पनि हामीले बुझ्नुपर्ने हुँदछ। र अन्तिम नम्बरमा पवित्रता हुनको लागि परमेश्वरको अर्को महत्त्वपूर्ण प्रावधान चाहिँ के छ भन्दाखेरि अन्तिम हो यो चाहिँ हाम्रो कर्महरू, होइन। अब हाम्रो कर्म भन्नाले हाम्रो काम। अब सबै कुरा त परमेश्वरको वचन, परमेश्वर पवित्र आत्मा, येशू ख्रीष्ट, क्रुस, होइन, सबै कुरा उहाँले गरिराख्नु भएको छ। अब अन्तिममा आएर हाम्रो कर्महरू अत्यन्तै धेरै महत्त्व, हाम्रो कामहरूबाट पनि अब हामी पवित्र हुनु आवश्यकता छ। त्यो चाहिँ दोस्रो कोरिन्थी 7:1 यसकारण यसरी लेखिएको छ, यसकारण हे मेरा प्रिय हो, तिमीहरूसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको शुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हेर्नुहोस् त, अब हाम्रो कर्महरू हामी के सोच्छौँ, हामी के विचार गर्छौँ, हामी के कुरा गर्दैछौँ भन्ने कुरा चाहिँ यो हाम्रो कर्महरू यो महत्त्वपूर्ण छ, होइन? सबै कुरा परमेश्वरको वचन अनि पवित्र आत्मा, येशू ख्रीष्ट, क्रुसका कुरा सबै कुरा उहाँले गर्नुहुँदैछ। तर अन्तिममा आएर उहाँले हामीलाई आग्रह गर्नुहुँदैछ हाम्रो कर्महरू चाहिँ कति धेरै महत्त्वपूर्ण छ त। त्यही कारण आजको बिहानी, आजको दिन म तपाईँहरूलाई यी वचनबाट उत्साह गर्न चाहँदछु कि परमेश्वरले पवित्रतातर्फ हामीलाई बढ्दै गर्दाखेरि यी सातवटा कुराहरू हामीलाई दिनुभएको छ। यो सातवटा कुरा हाम्रो जीवनमा प्रशस्तसँग रहिरहेकोस् र हामी साँच्चै नै उहाँमा पवित्रता हुँदै हामी अगाडि बढ्न सकौँ। जो पवित्र छ त्यसले परमेश्वरलाई देख्न सक्दछ, होइन? परमेश्वर जहिले पनि परमेश्वर पवित्र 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 हुनुहुँदछ र हामी मानिस र उहाँका चेलाहरूलाई पनि उहाँले के भन्नुहुँदैछ भन्दाखेरि तिमीहरू पनि पवित्र हौ। परमेश्वरलाई महिमा भएको होस्। सबैलाई जय मसीह। धन्यवाद।